गोकर्णेश्वर नगरपालिकाको जुन जनताहरूलाई पहिला चाहिँ हामीले 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक बुवा आमाहरूको एउटा स्वास्थ्य बिमा गरौँ भनेर त्यो बिमालाई हामीले अगाडि सार्यौँ र त्यो स्वास्थ्य बिमाले पनि धेरै राम्रो कामहरू गरिरहेको छ। त्यो सँगसँगै हाम्रो नेपाल मेडिकल कलेजमा जुन एडमिसन भएर बस्ने बिमारीहरूको लागि चाहिँ पटक पटक हामीलाई फोन आउने, त्यहाँबाट डिस्काउन्टहरू चाहियो गरिदिनुहोस्, हामीलाई पैसा एकदम बढी लाग्यो भन्ने कुरा त्यो आइरहेको भएर हामीले चाहिँ अब यसो गर्नुभन्दा बरु नेपाल मेडिकल कलेजसँगै हामी समन्वय गरेर अगाडि जाउँ न त भन्ने एउटा हामीले कार्यपालिकामा चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय अनुसार हामीले गत वर्ष चाहिँ हामीले 65 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई मात्रै गर्ने भनेर हामीले 1 लाख बराबरको उपचार खर्च भयो भने 70% डिस्काउन्ट गर्ने, 30% चाहिँ नगरपालिकाले बेहोर्ने, 40% नेपाल मेडिकल कलेजले बेहोर्ने भनेर सम्झौता गर्यो। अनि हामीले यसपालि चाहिँ हामीले एउटा के कुरा सोच्यौँ भने अब वृद्धहरूलाई मात्रै होइन, बिमारी जो पनि हुनसक्छ, अनि जस्तो बिमारीहरू हुँदाखेरि डिस्काउन्ट पाउने कुरामा चाहिँ जुन तल पहुँच नपुग्नेहरूले त पाउनै सकेन, त्यसै कारणले सबैले जनताहरूलाई बराबर हुन्छ भनेर हामीले यसपालि चाहिँ 65 वर्षभन्दा तलको हाम्रो गोकर्णेश्वर नगरपालिकाको जनताहरूलाई पनि मेडिकल कलेजमा उपचार गरेर एडमिसन भएर उपचार गरे बापत 50% डिस्काउन्ट गर्ने भनेर हामीले एउटा सम्झौता गऱ्यौँ यसपालि फेरि। अनि हामीले अर्थोपेडिकमा नि त्यही भएर हामीले गत वर्ष चाहिँ वृद्धहरूलाई मात्रै भनेर, ज्येष्ठ नागरिक बुवा आमालाई मात्रै भनेर गरेको थियौँ र अब हामीले यो वर्ष चाहिँ अरू 65 वर्षभन्दा तलको हाम्रो नागरिकहरूलाई पनि यो सुविधा दिनुपर्ने रहेछ भनेर अनि फेरि हामीले अहिले चाहिँ सबैको लागि भनेर हामीले 50% डिस्काउन्टमा उहाँहरूले 30% हाल्ने, हामीले 20% हाल्ने भनेर 50% डिस्काउन्टमा हामीले यो सम्झौता भयो। यो जनताले ढुक्क हुनुपर्छ, किनभने यो ढुक्क भएन भने हामीले धेरै सोच्यौँ तर हामीले यो गर्न सक्छै सक्दैन, हामीले एक वर्ष मात्रै गरेर हुँदैन, हामीले चाहिँ अब हामी रहेजेलसम्म चाहिँ यो भइरहनुपर्छ, हामीभन्दा पछि आउनेलाई पनि यो नीतिमा हिँड्न सजिलो हुन्छ भनेर हामीले चाहिँ सोचेर विचार गरेर हामीले गरेको हो। यो कार्यान्वयनमा नै आउँछ।